Morning from Auckland guys हैन। यो जुन अर्को टावर देखियो चाहिँ यो चाहिँ स्काई सिटी। यहाँ चाहिँ हाम्रो मिस हुनुहुन्छ, हामी सँगै काम गरेको मिस, हाम्रो भेट भएको न्युजिल्यान्डमा। वाउ, 38 30 40 छ लगाए चाहिँ हामी चाहिँ ठ्याक्क आयो है स्काई। यो उस पनि रहेछ है लगाए चाहिँ sky city Auckland guys, Burj Khalifa, यो टोकियो है, यो चाहिँ है यो टावर, ठ्याक्क यो टावर घुमेर आइयो, राम्रो लाग्यो।
चैनल को सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते हो, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी भी दबा देना।
So guys, welcome back to my new vlog guys हैन। के छ, सन्चै राम्रै हुनुहुन्छ? दर्शन नमस्ते ढोक दिया सबैजनालाई हैन। आज चाहिँ मेरो चाहिँ विशेष छ भन्नुपर्छ है। म चाहिँ भर्खर आएँ कामबाट, अनि नुहाइ धुवाइ गरेर चाहिँ अकल्यान्ड जाने तर्खरमा छु गाइस हैन। अबको यात्रा चाहिँ ह्यामिल्टन टु अकल्यान्ड हुन्छ साथीहरू है। त्यही गाइस, आज चाहिँ साजन राज वैद्यको चाहिँ लाइभ कन्सर्ट हुँदैछ हैन अकल्यान्डमा। म चाहिँ पुरै रेडी भएर चाहिँ भर्खरै खानासाना खाएर ढोका बन्द गरेर हैन निस्केँ। अनि गाडीको चाबी पनि यहीँ छ। यहाँ छ मेरो भाइ, म मेरो भाइसित सँगै जान्छु हैन। अनि म चाहिँ यहाँबाट एक्लै जान्छु। अकल्यान्डमा चाहिँ केटाहरू छ हैन, अनि केटाहरूसित चाहिँ भेट भएर चाहिँ आजको फर्स्ट नाइट चाहिँ अब इभेन्टमै हुन्छ होला हैन। त्यसपछि चाहिँ भोलि चाहिँ छुट्टी छ, भोलि र पर्सि चाहिँ सायद अकल्यान्डतिर घुमेर पर्सितिर चाहिँ अब ह्यामिल्टन चाहिँ ब्याक हुनुपर्छ भन्ने सोचमा छु गाइस हैन। म चाहिँ निस्किसकेको गाइस हैन। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है। के हुन्छ अपडेटहरू चाहिँ म दिँदै राख्छु हैन। कन्सर्ट प्रोग्रामदेखि लिएर चाहिँ अकल्यान्डको भ्यूहरू हैन, र मेरो ट्राभल चाहिँ कस्तो हुन्छ म चाहिँ हजुरलाई चाहिँ अपडेट गराउँछु। लाइक कमेन्ट सेयर गरिदिनु हैन। त्यही हो गाइस, म चाहिँ अब गाडीमा चाहिँ बसेको है। गाडीमा तेल पनि भर्नु पर्यो, अनि पछि चाहिँ निस्किनुपर्छ। यहाँ चाहिँ यो चाहिँ म बस्ने घर हो क्या, ह्यामिल्टनमा हो नि त म बस्ने। अब म चाहिँ अक्ल्यान्ड निस्किँदैछु गाइस है। अब म चाहिँ गाडीमा बसेँ हैन। म चाहिँ अहिले एक्लै छु। अब चाहिँ म्युजिक बज्छ यहाँ गाडीमा,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अनि ठ्याक्क म्युजिक सिस्टमहरू छ है। अनि ठ्याक्क म म्युजिकमा चाहिँ गीत सुन्दै है मस्त म चाहिँ अकल्यान्ड जाँदैछु गाइस हैन। त्यही हो गाइस, अब चाहिँ हामी सिधै अकल्यान्ड भेट्नुपर्छ है। त्यही हो, love you all, miss you, धेरै धेरै सम्झना। अब हामी चाहिँ ब्याक रिभर्समा निस्किन्छ, अनि गाडी चाहिँ निकाल्नु पऱ्यो नि त हैन। त्यही भएर अब म चाहिँ निस्किसकेँ गाइस। त्यही हो, अब चाहिँ मिठो तरिकाले हिँड्नुपर्छ गाइस हैन। म चाहिँ रुमबाट निस्केँ, अब चाहिँ कन्सर्ट के हुन्छ है पुरै अपडेट गराउँछु म। गाडी चाहिँ छिर्छ कि नै, छिरो छिरो ल। अब चाहिँ म निस्केँ, ढोका पनि बन्द भयो। यो चाहिँ म मेन रोडमा निस्किँदैछु गाइस है, मेन रोडमा छु। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ ह्यामिल्टन टु अकल्यान्ड गाइस है, न्युजिल्यान्ड। र यो उस देखिरहेको छ क्या, म चाहिँ अब यहाँ मात्रै हो, बाटोमा चाहिँ भेट्दैन होला सायद भिडियो बनाउनुलाई होइन। म चाहिँ अनुहार बनाउँछु ल गाइस है।
सो गाइस है, म चाहिँ भर्खरै अकल्यान्ड चाहिँ अराइभ भएँ होइन। मसहित मेरो साथी पनि ठ्याक्क आइपुगेछ। अहिले चाहिँ म ठ्याक्कै लोकेसनमा आइपुगेछु है। अब केटाहरूको चाहिँ वेटिङमा छु म गाइस है। यस्तो छ है, पानी पर्ला चाहिँ भयो, मौसमले चाहिँ च्यालेन्ज गरेको साथीहरू होइन। अब यो चाहिँ पावर स्टेसन भने लोकेसन चाहिँ कहाँनिर हो मलाई नि एक्ज्याक्ट थाहा छैन होइन। यहाँबाट चाहिँ 150 मिटर समथिङ, 150 मिटर जति चाहिँ देखाएको छ है। कहाँनिर मलाई पनि थाहा छैन के पावर स्टेसन भनेर है। पावर स्टेसन चाहिँ मैले देखेँ गाइस, यो साइडमा रहेछ। तर गाडी चाहिँ कहाँ राख्ने यार, इभेन्ट हल पनि रहेछ है। तर यहाँ चाहिँ यो पार्किङ उ छ क्या, यहाँ फेरि यो 90 मिनट पार्किङ रहेछ। यहाँभन्दा धेरै चाहिँ पार्किङ गर्न अलाउड छैन गाइस, फाइन हानिदिन्छ, गाह्रो छ त्यसमा चाहिँ। त्यही हो। सो गाइस होइन, टिकट पनि लिएँ मैले होइन। अब चाहिँ हाम्रो यात्रा चाहिँ डाइरेक्ट कन्सर्टभित्र हुन्छ होइन। सबै नेपालीहरू छ यो एरियामा चाहिँ होइन, प्रायः चाहिँ नेपालीहरू रहेछ। लगभग $80को चाहिँ टिकट लाग्यो। त्यही हो गाइस है, $80को लाग्यो टिकट। चाहिँ अब गाडी लिन जान्छु, गाडी उ गर्छु अनि पछि चाहिँ निस्किनु पर्ला होइन। गाइस ल गाइस है, कन्सर्टको लागि चाहिँ नेपाली दर्शकहरू चाहिँ सबै नेपाली स्टुडेन्ट है, यहाँ गाइसहरू यिनीहरू सबै नेपाली स्टुडेन्ट र लाइक युहरू हो अकल्यान्डमा चाहिँ है। कन्सर्टको लागि चाहिँ अब कन्सर्ट स्टार्ट हुँदैछ गाइस है। उनीहरूले ट्याक्क लाएर ल हेर्नु है, सबैजना चाहिँ यो कन्सर्टकै लागि आएको। The power station in Auckland guys है। सो सबैजना चाहिँ आइसक्यो। सिङ्गर चाहिँ देख्न पाइएन, अब सिङ्गर चाहिँ भित्रै गएर हुन्छ होला होइन।
Thank you so much for waiting. मलाई तिमी फर्केर म त यतै बसिरहेछु नि है। Thank you.
So guys है, म चाहिँ अझै न्युजिल्यान्डमा छु होइन।
यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्ट पनि खुलेको रहेछ कि, नेपाली ग्रोसरी सप रहेछ क्या, हाम्रो मार्ट भन्ने। म चाहिँ जाँदैछु होइन, यहाँ चाहिँ छ होइन। सो म चाहिँ फर्स्ट टाइम आएको, के छ होइन, भित्र जाँदैछु होइन। नेपालमा न्युजिल्यान्डमा चाहिँ फर्स्ट टाइम खुलेको रहेछ हाम्रो मार्ट ग्रोसरी स्टोर भनेर होइन। सो नेपाली हो, के छ ब्रान्डहरू होइन, हेरौँ भित्र गएर, खुल्ला छ होला। यो चाहिँ उ भयो Nepali Nepalese and Asian grocery store भनेर। हेरौँ यो अचारहरू रहेछ, हेरौँ तितौरा अचारहरू। भित्र चाहिँ यस्तो रहेछ, भित्र चाहिँ यो के छ ड्रिङ्क्सहरू, यो खुर्सानीहरू रहेछ होइन, चाउचाउ बिस्कुटहरू सबै रहेछ, नेपाली चाहिँ ब्रान्डहरू। वे चाहिँ यो भयो। हाई, नेपाली हो? कहिले खुलेको यो?
2 हप्ता भयो।
तितौराहरू नि पाउँछ है?
तितुराहरू चाहिँ त्यो मात्रै बाँकी छ, सबै सक्यो।
यही नै हो तितौराहरू।
हजुर, अब
कति भयो स्टार्ट भएको चाहिँ?
त्यही 2 हप्ता भयो।
ए 2 हप्ता भयो।
कहाँबाट आउनुभएको?
म चाहिँ हेमिल्टनबाट हो, बसाइ चाहिँ हेमिल्टन हो, अकल्यान्डको लागि आएको। अनि आएको बेला चाहिँ यसो घुमाउँ भनेर के टिकटकमा देखेको थिएँ नि त, अनि त्यही भएर के टिकटकमा हेरिरहेको थिएँ। अचारहरू सबै नेपालबाटै आउँछ कि यहीँबाटै, यहीँको?
होइन, अस्ट्रेलियाबाट पनि आउँछ, नेपालबाट पनि आउँछ। अनि सामानहरू कति धेरै थियो, सबै सकियो कि
ए स्टाफहरू चाहिँ तपाईँ मात्रै हो कि अरू कोही पनि?
हजुर, हामी नै हो।
यो कसरी लाग्यो? 99 सेन्ट दुईवटा यो उठाइदिउँ होइन। यहाँ दिदी हुनुहुँदो रहेछ क्या नेपाली। ड्रिङ्क्सहरू भयो, यो चाहिँ यहाँको ड्रिङ्क्स हो, चाउचाउहरू भयो भाइ, त्यो गायक होइन, चामलहरू। अनि तामाहरू पाउँदैन यहाँ? खै कस्तो छ तामाहरू हेरौँ न। ए त्यस्तो खालकोमा हो, त्यो नर्मल खालकोमा छैन?
चाइनिजवालामा छ होला, एकैछिन है।
त्यो छ कता तामाहरू छैन है?
छैन रहेछ, सकिएछ।
कति पर्छ होला हजुर? त्यही रामेनहरू रहेछ $9 को।
के तामा रहेछ
कस्तो खालको तामा हो? ए तामा कति हो, कसरी होला?
यो? 350।
350 हो है। एउटा यो राखौँ कि भिडियो बनाएको छु कि, भिडियो बनाउनु त मिल्छ होला नि म त। ठिक छ, के भयो, ठिक छ, राम्रो रहेछ तेलहरू यस्तो छ। अनि दिदी यो टिमुरहरू पाउँछ कि पाउँदैन? कता छ टिमुरहरू? खै टिमुर हेरौँ न, कसरी हो टिमुर चाहिँ?
खालको र मेरो कस्तो बास्ना।
Hello everyone, good morning from Auckland guys होइन। फाइनल्ली म चाहिँ अकल्यान्ड चाहिँ अराइभ भइसकेको छु होइन। के छ दर्शक, नमस्ते सबैजनालाई, डोगदिया है। यो पछाडिको जुन ब्याकग्राउन्ड छ नि होइन, यो चाहिँ अकल्यान्ड हो। यो जुन अर्को टावर देखियो चाहिँ यो चाहिँ स्काई सिटी होइन। अनि चाहिँ यो चाहिँ ब्याकग्राउन्डको चाहिँ अकल्यान्ड है, यस्तो छ। यस पछाडि चाहिँ बिचहरू छ है। होला हेर्नु, साँच्चीकै वन्डरफुल छ है। के छ र लाइफ होइन, घुम्यो फिर्यो होइन, त्यही हो। फ्रेस हावा, मजा आइदियो त यार। गाडी चाहिँ तल रोकेर 10 मिनट हिँड्दै आएको है, तर त्यो राम्रै रहेछ। आहा, I love New Zealand. Cool हेर्नु है, बब्बाल है, बब्बाल भ्यू चाहिँ। म माथि माथि पनि जान्छु, माथितिरको भ्यू पनि देखाउँछु है। ठ्याक्कै बिहानको 9 बज्यो, सही छ। Right, welcome to New Zealand.
Lovely.
Turn left onto Federal Street, then your destination will be on the left.
I'm in Auckland. म चाहिँ अब स्काई टावर चाहिँ इन्ट्री गर्दैछु होइन। यहाँ चाहिँ अब यो हेल्प डेस्कहरू भयो, अनि यहाँ रहेछ स्काई टावर। म चाहिँ अब यसको चाहिँ टुर गर्दैछु गाइस है। ल हेर्नु, अब म चाहिँ यहाँ माथि जान्छु। यस्तो छ भित्र है। ल गाइस होइन, ल हेर्नु भित्र छ। अब मेरो यात्रा चाहिँ माथि हुन्छ कि अब यहाँबाट चाहिँ होइन, सट्ट लाएर ठ्याक्क चाहिँ यो फ्लोरमा यहाँ माथि हुन्छ। क्लब। म चाहिँ अब स्काई सिटी चाहिँ जाँदैछु है, स्काई टावर होइन। यहाँ चाहिँ हाम्रो मिस हुनुहुन्छ, हामी सँगै काम गरेको मिस हाम्रो भेट भएको न्युजिल्यान्डमा। उहाँले चाहिँ यहाँ काम गर्ने, मलाई चाहिँ सजिलो भयो है, आफ्नो मान्छे भएपछि सजिलो हुन्छ भन्ने है। ट्याक्कै यहाँबाट हामी गइन्छ। अनि ट्याक्क चाहिँ यहाँ मेन इन्ट्रेन्स चाहिँ यहाँ छ होइन, यहाँबाट चाहिँ इन्ट्री हुन्छ होइन। चेकआउटहरू के के हुन्छ होइन, त्यो प्रोसेसहरू के के छ होइन। Welcome to Sky City guys होइन। Okay, thank you. यहाँ चाहिँ यस्तो छ होइन, स्काई सिटी इन्ट्री हुन्छ यहाँबाट भित्र। सो गाइस होइन, अब हामी चाहिँ निस्किँदैछ स्काई सिटी। कति मिनट वेट गर्नुपर्छ?
एलिभेटर वेट गर्दैछु, एकैछिनमा हुन्छ। अब यहाँ चाहिँ हजुर भिडियो बनाउन त्यहाँ पनि पाउनु रहेछ मान्छेहरू।
के गर्न त्यहाँनिर?
त्यहाँपट्टि अगाडि रिसेप्सनमा
ए त्यहाँनिर यहाँबाट कहाँबाट लाग्छ लिफ्टहरू चाहिँ?
यहाँबाट सिधै माथि
यस्तो छ गाइस, लिफ्ट खै कहाँ हो लिफ्ट? यो चाहिँ अब I thank you. फ्लोरहरू चाहिँ देखाउँछ होला नि यहाँ,
अहिले यहाँ तल पनि देखिन्छ, तल पनि खिच्नु होला अहिले।
तल पनि देखिन्छ।
तल पनि देखिन्छ।
गाइस हामी चाहिँ इन्ट्री भइसक्यो है स्काई टावरमा चाहिँ।
Right now?
No, not right now.
When?
Like sometimes. Yeah.
Yep, so this lift will automatically take you to level 51. If you guys want to go up higher, 53 or 60, you have to take another lift written Skydeck. Okay, another lift will go up higher. Thank you.
Thank you. What time? When? When?
कति 50 फ्लोर हो?
They go up the stairs.
अब यहाँ यहाँ हेर्नु त तल देखाउँछ पुरा तल।
3 4 5 पुरै देखिन्छ।
अनि माथि लाग्छ सुरु।
लाइटिङहरूले चाहिँ गर्ने रहेछ।
यहाँ गरेर अनि त्यता देखाउन लागि कति फ्लोर पुग्यो भनेर यहाँ गर्नु पहिला।
ए
बाहिर पनि देखाउँछ, यता
बाहिर पनि देखाउँदो रहेछ होइन।
Oh baby, it's raining.
Wow, 38, 30, 40,
Well, I guess we came at the right time.
40, 57।
Yes.
तल चाहिँ यस्तो छ है गाइस।
यो 51।
51 लास्ट चाहिँ 51 हो।
यो चाहिँ होइन, अझै माथि छ। यो चाहिँ फर्स्ट लिफ्ट हो, अर्को लिनुपर्छ। पहिला यहाँ घुम्ने,
यहाँबाट चाहिँ फेरि अझै माथिको लागि पनि छ।
एकचोटि यहाँ घुमेर यो 51।
ल गाइस है, हामी चाहिँ ठ्याक्क आयो है Sky City Auckland view guys. ल हेर्नु,
पानी परेछ हो।
दामी देखिँदो रहेछ त है।
यहाँभित्र केही छ भने यहाँ चाहिँ पनि छ।
केही छ भन्नाले ए सेफ्टीको लागि चाहिँ। ल हेर्नु है, राम्रो रहेछ है, बबाल आउनु रहेछ त यहाँबाट त अकल्यान्ड त पुरा। यहाँ जान मिल्छ होला नि,
मिल्छ मिल्छ मजाले।
यो उस पनि रहेछ है। गाइज ल guys, sky city Auckland guys. ल म त्यता आउँछु। ल गाइज, ओ हामी चाहिँ भर्खर आइसक्यो। एक्सक्युज मी, म चाहिँ अहिले 63 फ्लोरमा छु गाइज होइन, 63मा। यो पनि रहेछ कि ग्लास, दामी रहेछ त है भ्यूहरू त मिस है। पुरा अकल्यान्ड चाहिँ कस्तो राम्रो देखिँदो रहेछ क्या। तपाईँ कतिचोटि आउनुभयो? ल हेर्नु है, बुर्ज खलिफा, यो टोकियो है, यो चाहिँ क्यान्टोन भन्ने रहेछ, क्यान्टोन टावर। ल हेर्नु है, यो जर्मनीको रहेछ। यो स्काई टावर 328 मिटर अनि 324 सिडनीको टावर रहेछ यो। तपाईँको र मेरो photo
Sky Tower. And then after you finish at level 60, just come back in the same elevator and I'll take you down to 53.
Thank you.
67 कति स्पिड जाने रहेछ यो त है।
Hey guys, come on through.
यो चाहिँ अलि सानो रहेछ है तलको भन्दा, बरु यहाँ राम्रो आउँछ होला फोटो चाहिँ।
यहाँबाट आउन फोटो राम्रो ल हुन्छ नि। फेरि गाडी पार्क गरे कति बेर।
ल गाइस, एउटा चाहिँ मिस होइन। ल गाइस हेर्नु, यहाँ दूरबिनबाट मैले क्यामेराबाट के देख्यो, कति यो देखाउँदो रहेछ दूरबिनभित्रबाट नि क्यामेरा छिराएर। ओहो खतरा, यसलाई जुम गर्दाखेरि त खतरा छ। वरिपरिबाट जाने भयो। ल भयो। सो गाइस होइन, हामी चाहिँ अब फाइनल्ली चाहिँ निस्किसकेको है। हेर्नु है, हामी चाहिँ निस्किसक्यो गाइस, एक्जिट भयौँ स्काई टावर घुमेर। सो गाइस होइन, हामी चाहिँ अब भर्खरै एक्जिट भयौँ होइन। स्काई टावर पनि घुमियो र राम्रो लाग्यो, फोटो भिडियोहरू खिचियो, भ्लगहरू बनाइयो गाइस होइन। यस्तो छ है, यही टावर हामी घुम्या है, यो टावर ठ्याक्क यो टावर घुमेर आइयो, राम्रो लाग्यो, भ्यू पनि राम्रो लाग्यो होइन। यो अब हामी चाहिँ यहाँबाट चाहिँ एक्जिट हुन्छ होइन, त्यही हो। राम्रो छ गाइस होइन, न्युजिल्यान्डमा चाहिँ एकदम घुम्न लायक ठाउँमै पर्छ यो स्काई टावर चाहिँ। न्युजिल्यान्डको चाहिँ ठुलो टावरमै पर्छ होइन, one of the tallest tower Of New Zealand guys होइन। त्यही हो, राम्रो छ है, बाहिरको सिनहरू पनि राम्रो छ गाइस। त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होइन, ताकि चाहिँ यस्तै भिडियोहरू फेरि पनि बनाउन पाइयोस् होइन। त्यही हो, complete to 1K subscriber guys होइन, छिट्टै कम्प्लिट होस्। त्यही हो, take care, love you all, bye, see you next video.